जलस्रोतको हिसाबले नेपाल विश्वकै दोस्रो धनी देश हो। साथसाथै प्रशस्त उर्वर भूमि नेपालको अर्को पहिचान हो। तर पनि हामी यिनै स्रोत र साधनलाई उपयोग गर्न सकिरहेका छैनौँ। नेपालका कृषियोग्य भूमिहरू सिँचाइका अभावमा मूल्यहीन अवस्थामा छन्। सानातिना कुलो र नहर बाहेक राष्ट्रिय गौरवका आयोजनाहरू औँलाले गन्न सकिन्छ। प्राय आकाशे पानीको भर पर्नुपर्ने नियति हाम्रो सामु अझै छ। नेपाल जलस्रोतको दोस्रो धनी भएकोले यहाँका धेरै जनसङ्ख्या कृषि पेसामा नै आश्रित रहँदै आएको छ। ग्रामीण तहमा लिफ्ट, परम्परागत कुलो, पोखरी, इनार, कुवाबाट सिँचाइ गर्ने प्रवृत्तिको विकास गरिएका छन्। कृषकको सहभागितामा आधारित कृषक आफैले सञ्चालन र व्यवस्थापन गरेका योजनाहरूबाट विभिन्न किसिमका खाद्य तथा नगदे बालीहरू उत्पादन गरी आय आर्जन गर्दै आएका छन्। यहाँ सिँचाइका प्रचुर सम्भावनाहरू रहेका छन्। सिँचाइका सुविधा उपलब्ध भएपछि अहिले धेरै किसानहरूले परम्परागत रूपमा गर्दै आएको खेती किसानीलाई प्रविधिको जडानसँगै आधुनिक तरिकाले खेती गर्दै आएका छन्। साबिकको पश्चिमाञ्चल क्षेत्रमा पर्ने रूपन्देही जिल्लालाई पुनर्संरचना आयोगले प्रदेश नम्बर 5 मा राखेको छ। रूपन्देही जिल्लाको उत्तरी भेगमा पाल्पा जिल्ला, दक्षिणी भेगमा रूपन्देही जिल्लाको उर्वर भूमि भएको समथर भूभाग पर्दछ। यहाँको मुख्य नदीनालाहरू रोहिणी, दानव, तिलाउ र दण्डा हुन्। यी नदीनालाहरूबाट बग्ने जल प्रवाहको सही सदुपयोग गर्न सकिएको छैन। रूपन्देही जिल्लामा 58% खेतीयोग्य जमिन रहेको छ। त्यसमध्ये अहिले 12% जमिनमा मात्र बाह्रै महिना सिँचाइ सुविधा पुर्याउन सकिरहेको अवस्था छ। रूपन्देहीमा निर्माणका क्रममा रहेका योजनाहरू सम्पन्न भएपछि करिब 22% खेतीयोग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउने लक्ष्य सिँचाइ विकास डिभिजनको रहेको छ। यसमध्ये मर्चवार लिफ्ट सिँचाइ योजना पनि एक हो।
मर्चवार सिँचाइ योजना करिब आजभन्दा 30 वर्ष अगाडि हाम्रो सिँचाइ विभाग मार्फत नै सम्पन्न भएको एउटा लिफ्ट प्रणालीको योजना हो र सो योजनालाई हामीले निर्माण सम्पन्न भइसकेपछि सिँचाइ विभागले 2050 सालमा उपभोक्तालाई व्यवस्थापन हस्तान्तरण गरेको योजना हो र सो योजनालाई हाल पनि सिँचाइ विभागले व्यवस्थापन महाशाखा अन्तर्गत रहेर सालेनी प्रत्येक वर्ष मर्मत सम्भारका काम र सञ्चालन, पम्प सञ्चालन, नहर सञ्चालन बापत बजेट विनियोजन गरेर यतातर्फबाट सिँचाइ विभागले पनि केही सपोर्ट गरेको छ र यसको व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मा उपभोक्ता समितिको जिम्मामा छ। धेरै लामो समयदेखि इन्स्टल गरेका पम्प हाउसहरू, मोटरहरू बिग्रेका कारणले विगत केही सालदेखि उपभोक्ताले पानी पाउन नसकेको अवस्था थियो भने हामीले गत साल यही हाम्रो व्यवस्थापन महाशाखा अन्तर्गत प्राप्त बजेटबाट यी सम्पूर्ण इलेक्ट्रोमेकानिकल पार्टलाई मर्मत सम्भार गरेर यसलाई पुरानै अवस्थामा हामीले अहिले ल्याएका छौँ। हाल आएर त्यस सिँचाइ योजनामा प्राविधिक पक्षमा कुनै पनि चाहिने चिजको कमी छैन। त्यो बाह्रै महिना सिँचाइ हुने जग्गालाई हामीले कुल सिँचित क्षेत्रमा बदल्नको लागि सिँचाइ कार्यालयले अझै धेरै काम गर्नुपर्ने देखिन्छ। सोही अनुरूप यस सिँचाइ डिभिजनले काम गरिरहेको छ, जसको लागि सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना, मझौला सिँचाइ आयोजना, नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना, समृद्ध तराई मधेस विशेष कार्यक्रम आयोजना र सिँचाइ व्यवस्थापन आयोजना अन्तर्गत विभिन्न योजनाहरू करिब हामीसँग अहिले 12-15 वटा योजनाहरू निर्माणाधीन र मर्मत सम्भारको अवस्थामा रहेका छन्। यी योजनाहरू, अहिले चालु भएका योजनाहरूलाई पनि हामी सम्पन्न गर्न सक्यौँ भने करिब 5000 हेक्टर जमिनमा सिँचाइ सुविधा थप गर्न सकिने, साथै ती जमिनहरूलाई पुनर्स्थापना गर्न सकिने अवस्था छ।
मर्चवार लिफ्ट सिँचाइ योजना रूपन्देही जिल्लाको दक्षिणी बेल्टमा तिनाउ खोलाको पानी लिफ्ट गरी सिँचाइ गर्ने उद्देश्यले आर्थिक वर्ष 2037-38 सालमा पहिलो चरणको कार्य सुरु भई आर्थिक वर्ष 2048-49 मा सम्पन्न भएको थियो। त्यसैगरी दोस्रो चरणको आर्थिक वर्ष 2049-50 मा सुरु भई आर्थिक वर्ष 2057-58 सालमा सम्पन्न भई करिब 5600 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ सुरु गरिएको थियो। मार्चवार लिफ्ट सिँचाइ योजना धेरै पुरानो योजना भएकाले पम्प तथा नहरहरू जीर्ण अवस्थामा रहेको थियो। यसलाई पुरानै अवस्थामा फर्काउन र बढीभन्दा बढी जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ पम्प मर्मत, विद्युतीय उपकरणहरू मर्मत, नहर लाइनिङ, गेट मर्मत लगायतका कार्यहरू आर्थिक वर्ष 2073 सालमा सम्पन्न गरिएको थियो। 10वटै पम्पबाट पानी लिफ्ट गरी सिँचाइ सुविधा पुर्याउन आर्थिक वर्ष 2073-74 मा कुल लागत 2,89,89,000मा सम्झौता भई आर्थिक वर्ष 2073-74 मै सम्पन्न भई किसानहरूले आवश्यकता अनुसार सिँचाइ सुविधा लिन सकेका छन्।
पम्प त लगभग 20-25 वर्ष भयो बनेको। अब पार्टहरू त्यही फेर्छौँ, बनाउँछौँ, अब त्यही अब प्रत्येक वर्ष त मर्मत गर्नै पर्छ। अहिले पर साल पैसा आएर मर्मत गराएर त्यो हाम्रो त्यो लो भोल्टको पनि प्रब्लम थियो, त्यसको लागि त्यो दुईवटा हामी त्यो स्टेबलाइजर बसाएछ, 500 केभिएको एउटा, 500 केभिएको एउटा, दुईवटा बसाए। अहिले त्यो भोल्टेजको लाइन छ भने भोल्टेजको प्रब्लम छैन, अहिले राम्रै पम्प चलेछ। अनि त्यो हामी त्यो नदीबाट लिफ्ट गरेर 5वटा, 6वटा, 7वटा त्यो किसानहरूको माग अनुसार हामी नहरमा पठाउँछौँ।
नहर धेरै पुरानो र जीर्ण भएका कारणले पुछारका कृषकहरूले सिँचाइ सुविधा लिन सकेका छैनन्। सोही कुरालाई मध्यनजर राखी आर्थिक वर्ष 2074-75 मा नहर लाइनिङको कार्य सुरु भई आर्थिक वर्ष 2074-75 मै सम्पन्न गर्ने गरी नहर लाइनिङको कार्य द्रुत गतिमा भइरहेको छ। संरचनाहरू निर्माण गर्दा गुणस्तरयुक्त सामग्री मात्र प्रयोग गरिएको कुरा सिँचाइ विकास डिभिजनका सब इन्जिनियर बताउनुहुन्छ।
हामीले अब रेसियो मिलाएर फिल्डमा चाहिँ ब्याचिङ बक्स बनाएर रेसियोको लागि चाहिँ जति अनुपातमा राख्नुपर्ने हो गिटी, सिमेन्ट, बालुवा, जस्तो 1 2 4 को रेसियोमा गर्नुपर्दा 1 बोरा सिमेन्ट राख्नु पर्यो, 2 बोरा बालुवा राख्नु पर्यो, 4 बोरा चाहिँ गिटी राख्नु पर्यो। यसरी अनुपात मिलाएर र पानी पनि ठिक्क मात्रामा हाम्रो नर्म्स अन्तर्गत कति लिटर पानी हाल्नुपर्छ समथिङ अब हामीले चाहिँ 32 लिटर चाहिँ पानी राख्छौँ। त्यसरी हामीले क्वालिटीको लागि कन्ट्रोल गरिरहेको छौँ भने आरसिसी गरिसकेपछि हामीले चाहिँ क्युरिङ पनि गर्नुपर्छ। त्यस्तै गरेर अब यसको चाहिँ क्वालिटी ठिक छ कि छैन, मेटेरियल कस्तो खालको युज गरिरहेछ, सिमेन्ट, गिटी, बालुवाहरूको हामीले सिप एनालाइसिस गर्छ, विभिन्न टेस्टहरू छ। त्यस्तै कम्प्रेसिभ स्ट्रेन्थको लागि चाहिँ यसको चाहिँ हामीले क्युब बनाउँछौँ। अहिले हामीले फिल्डमा बनाइरहेको अवस्था छ। त्यो लगाएर हामीले 3 दिन, 7 दिन, 14 दिन, 21 दिन, 28 दिनमा चाहिँ चेक गर्छौँ। जस अन्तर्गत हाम्रो चाहिँ जति दिनमा आउनुपर्ने हाम्रो स्ट्रेन्थ यसको रेसियो छ त्यो रेसियोभित्र पर्नु पर्यो, अन्यथा क्वालिटी नभएको चाहिँ ठहरिन्छ। यसरी हामीले चाहिँ क्वालिटी कन्ट्रोललाई चाहिँ कन्ट्रोल गरिरहेको छौँ। 55 मिटर जति लाइनिङको काम भइरहेछ। अब यसमा अब हामीले क्वालिटीको कुराहरू गर्नुपर्दाखेरि डाइरेक्टली आएर यहाँ चाहिँ फिल्डमा सुपरभिजन गरिरहेछौँ। हाम्रै रोभरमा चाहिँ काम भइरहेको अवस्था छ। त्यस्तै गरी क्वालिटी कन्ट्रोलको लागि रेसियोदेखि लिएर ल्याब टेस्टको लागि पनि हामीले क्युब मोल्डहरू लिइराखेको छौँ अवस्था छ।
तर विडम्बना, अहिले मर्चवार लिफ्ट सिँचाइ योजना जल उपभोक्ता समितिको गठन हुन सकेको छैन। स्थानीय उपभोक्ताहरूबीच पटक पटक छलफल भइरहेको र उपभोक्ताहरूबीच नै केही विवादहरू भएकाले नयाँ उपभोक्ता समिति गठन हुन नसकेको हो। यो समितिलाई पूर्णता दिनको लागि र उपभोक्तालाई सक्रिय बनाई मर्चवार सिँचाइ योजनालाई अगाडि बढाउन सिँचाइ विकास डिभिजन लागि परेको कुरा डिभिजन प्रमुख ध्रुवराज पौडेल बताउनुहुन्छ।
जल उपभोक्ता समिति विगत 2 वर्षदेखि आफ्नो कार्यकाल समाप्त भइसकेको छ र नयाँ व्यवस्थापन समितिको निर्वाचन गराउन सकिएको छैन। यस सिँचाइ व्यवस्थापन महाशाखाको एउटा नेतृत्वमा यस कार्यालयले त्यो उपभोक्ता समितिलाई पुनर्जीवन दिनको लागि नयाँ कार्य समिति गठन गर्ने उद्देश्यले हामीले तदर्थ समिति गठन गर्ने सन्दर्भमा हामी विभिन्न चरणको चाहिने स्थानीय उपभोक्ताहरूको भेला, स्थानीय उपभोक्ताहरू र स्थानीय प्रशासनसँग छलफल गरी निष्कर्षमा पुगेर यस योजनालाई पूर्ण रूपमा यस योजनाको व्यवस्थापन स्थानीय उपभोक्तालाई पुनः हस्तान्तरण गर्ने एउटा सबल उपभोक्ता समिति गठन गरेर हस्तान्तरण गर्ने कार्यमा यस डिभिजन लागि परेको छ।
सिँचाइ सुविधा पुगेपछि यहाँको कृषि उत्पादनमा वृद्धि भएको छ। आधुनिक र उन्नत प्रविधिको विकास गरी कृषि व्यवसाय गर्ने जस्ता सोच कृषकहरूमा बढेको पाइन्छ।
पहिला सुरु सुरुमा 10-12 साल तपाईँको मजाले पानी लाग्थ्यो। त्यसपछि तपाईँको यो बिजुलीको पनि समस्या आयो। यो तपाईँको लिफ्ट इरिगेसन हो होइन, अब नदीबाट मोटरबाट तपाईँको पानी तान्ने हो। अब पम्प पनि तपाईँको 30 साल पुरानो भइसक्यो। बिचमा तपाईँको यो बिजुलीको पनि समस्या आयो, नार तपाईँको पुरानो भइसक्यो। त्यसले गर्दा अब तपाईँको सुरुमा तपाईँको त बहुत मजाको पानी हामी पाउँथ्यौँ। गेहूँ बाली, धान बाली, दुई बालीमा मात्रै यो सिँचाइबाट हामी पानी अनि पाउँछौँ। सिँचाइ अलिकति तपाईँको बढोत्तरी हुने मेरो चान्स देखिरहेको छु।
पहिला गुजाराका लागि खेती गर्ने कृषकहरू बिस्तारै व्यावसायिक खेतीतिर अग्रसर भएका छन्। यसबाट उनीहरू राम्रो आय आर्जन गर्न सक्ने भएका छन्।
मर्चवार एरिया भनेको रूपन्देही जिल्लाको अत्यन्तै विकट एरिया हो। जब हाम्रो मर्चवार सिँचाइ योजनाले आफ्नो कार्य सुरु गर्यो, त्यहाँ गाउँका सडकहरू, गाउँमा सडक पुर्याउने, बत्ती पुर्याउने काम गरेपछि र हामीले प्रत्येक किसानहरूको घर घरमा, खेत खेतमा हामीले पानी पुर्याइसकेपछि त्यहाँको जीवनस्तर अत्यन्तै माथि आइसकेको छ। र बिचमा हामीले इन्स्टल गरेका मेसिनहरू, पम्पहरू पुरानो भएर बिग्रिएको कारणले गर्दाखेरि बिचमा हामीले सम्पूर्ण किसानहरूलाई पानी दिन सकेका थिएनौँ। र अब त्यो पानी दिने, पानी लिफ्ट गरेर नहरमा हाल्नको लागि कुनै समस्या छैन।
रूपन्देही जिल्लाको पछिल्लो विकासको गति सँगसँगै यी खेतीयोग्य जमिन मासिँदै गइरहेको छ। अनियन्त्रित बसोबासका कारण नहर व्यापक अतिक्रमण भइरहेको छ। यस्ता अनियन्त्रित बसोबासका कारण सिंचित क्षेत्र घट्दो छ। यो समस्यालाई बेलैमा समाधान गर्न सकिएन भने हाम्रो अन्न भण्डारको रूपमा रहेका यी फाँटहरूलाई हामीले गुमाउनेछौँ। यसबाट हामीले निकट भविष्यमै चरम भोकमरी सामना गर्नुपर्ने समय नआउला भन्न सकिँदैन।